बालेनको पावर आयो तपाईँलाई?
बालेनको पावर आएको हो त्यो। बालेन मुला राम्रै मान्छे हो त्यो। बालेन मुला राम्रै मान्छे हो। त्यसकै यस्तो हो कि मलाई होइन त्यहाँ पावर थियो, त्यही भएर म अगाडि गएको हुँ। आउनु त आउँछ, तर अहिले नभनौँ।
कस्तो यो केपी शर्मा ओलीको पावर सबै तपाईँकोमा लाग्थ्यो?
अरे केपी शर्मा ओली मेरो ऊ हो, त्यहाँ गएर मैले त्यसलाई ऊ भनेको थिएँ।
के भन्नुभयो?
ऊ भनेको थिएँ कि।
ए, त्यसो भए तपाईँ झोले हुनुहुन्छ?
नै, त्यस्तो होइन, त्यस्तोमा तपाईँले डाउट गर्नु पर्दैन, त्यस्तो सोच्नै नसोच्नुहोस्।
तपाईँ झोलेको कार्यकर्ता होइन?
होइन।
केपी शर्मा ओलीको झोलेको कार्यकर्ता तपाईँ?
छैन, केपी शर्मा ओली को हो त्यो मुला चिनेको छैन हामीले।
तपाईँले नै भन्नुभयो कि पावरमा गएको हुँ, ब्याजदर कटाइसक्यो अरे।
त्यो यस्तो हो कि अब
पावर कहाँबाट थियो?
50 बार बोले हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
अरू ठाउँबाट थियो।
अरू ठाउँबाट, अरू ठाउँ भन्नाले बालेनको पावर आयो तपाईँलाई?
बालेनको पावर आएको हो त्यो। बालेन मुला राम्रै मान्छे हो त्यो। बालेन मुला राम्रै मान्छे हो, त्यसकै पावर आएको हो मलाई।
बालेन त भन्नुहुन्छ कि म राम्रो काम गर्छु, यस्तो बिचमा पावर लगाएर अगाडि बढाउने काम पनि गर्नुहुन्छ?
राम्रै काम हो त्यो पनि, हाम्रो यी भविष्य बनाउन खोज्नुहुन्छ उहाँले होइन टक्क। राम्रै काम हो त्यो पनि, हाम्रो यी भविष्य बनाउन खोज्नुहुन्छ उहाँले होइन टक्क।
युवाहरूलाई त्यत्तिकै पावर लगाएर पास बनाइदिने?
युवा भन्दा अलि यस्तो हो कि युवालाई पनि अलिअलि।
भन्नुहोस्, अलिअलि के धकालिदिने पछाडिबाट?
अलि अब कहिले अलिअलि मात्र थियो पावर।
यति लामो लात्ती तानेर हानिदिने, यति लामो लात्ती तानेर हानिदिने।
त्यस्तो होइन, पावर अलिअलि थियो, त्यति थिएन।
हो र? अहिले त बालेनको पावर धेरै छ भन्नु सुनेको छु त, कसरी घट्यो त?
त्यो पावर धेरै होला, चाहिने ठाउँमा होला, पावर धेरै होला, चाहिने ठाउँमा होला। यो अब मेरो त अब कहिले कहिले मात्र हो धक्क पर्ने, नत्र त्यस्तो छैन।
हो र?
म पुरा ट्यालेन्टै हो, म पुरा ट्यालेन्टै हो।
बालेनको पुरा नाम भनिदिनुहोस् ल तपाईँ।
बालेन शाह।
बालेन शाह हो? बालेन शाह।
अँ।
बालेन शाहको घर चाहिँ कता पर्यो?
बालेन शाहको घर त्यही काठमाडौँ, त्यो मेयर हो, अब त्यही छ घर।
हो र?
कहिलेकाहीँ यता पनि घुम्न आउनुहुन्छ मेरो घरमा, कहिलेकाहीँ यता पनि घुम्न आउनुहुन्छ मेरो घरमा। बस्छौँ हामी।
अनि अहिले चाहिँ बालेन केपी शर्मा ओलीको ठाउँमा गएर चुनाव लड्ने भन्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ, त्यो चाहिँ के छ?
जित्ने बालेनै हो त्यो, अब लड्नुपर्ने केही छैन। हामी पहिला लडे नलडे पनि जित्न सकिन्छ, बालेन जित्ने फिक्सै हो।
ए, त्यसो भए तपाईँ के अरे जेनजी हुनुहुन्छ कि तपाईँ नेता हुनुहुन्छ?
हामी जेनजी नेता दुवै हो।
हो र? कति वर्ष भयो तपाईँलाई?
मलाई 47।
गजब बेइज्जती है।
47?
47।
ए, त्यसो भए तपाईँ जेनजी हुँदो रहेछ। त्यसो भए तपाईँ जेनजी हुँदो रहेछ।
जेनजी, एकदम जेनजी बिल्कुल।
तपाईँ होइन जेनजी होइन, 47 वर्षको एकदम एमालेको झोले हुँदो रहेछ क्या तपाईँ।
त्यस्तो होइन।
त्यही भएर अलि त्यस्तै झोले जस्तै यताउति बङ्गिएको कुरा गर्दै हुनुहुन्छ क्या।
ल अब म सिधा पोइन्टमा आउँछु, प्रश्न सोध्नुहोस्, म पुरा खुलेर उत्तर दिन्छु ल।
हो र?
हो।
तपाईँको 200 गर्लफ्रेन्ड भन्नुभयो।
भने।
कृपया 5वटा गर्लफ्रेन्डको नाम भन्नुहोस् त।
यसो अब होइन, टक्क मैले भन्नु त हुन्थ्यो, तर अहिले टाइम पनि छैन त्यति। 5वटा अब यसो हो क्या, मलाई 200वटा छन्, 200मा 5वटा कसरी नाम कण्ठ गर्नु, को भन्नु कि को? सबै सुन्दरी हुन्, सबै सुन्दरी हुन्।
ओ सुन्दरी भनेपछि तपाईँको सबै गर्लफ्रेन्डहरू आजसम्मको यो जङ्गलमा रहेको बाँदरहरू रहेछन्। सुन्दरी भनेपछि तपाईँको सबै गर्लफ्रेन्डहरू आजसम्मको यो जङ्गलमा रहेको बाँदरहरू रहेछन्।
होइन।
है?
त्यो सुन्दरी त्यस्तो होइन।
होइन, नेपालीहरूले बुझ्ने भाषा सुन्दरी भनेपछि अलि यो बाँदरको बुढी जस्तै भन्छन् कि, त्यही भएर।
त्यस्तो होइन, अब मलाई अरू नभन्नुहोस्।
हजुर।
पाँचवटा गर्लफ्रेन्डको नाम चाहिँ सुनिता, विनिता, उमिता,
नमिता,
नमिता, उनी हुन् मिता, उनी हुन् मिता। पाँचवटा।
ओ त्यसो भए त्यस्तो रहेछन्। तपाईँले यही ठाउँमा बनाउनु भयो कि अब उतातिर अरू ठाउँ नेपालभरिकै हुन् कि?
नै त्यस्तो होइन मेरो त, नै काठमाडौँमा हो मेरो त होइन। अब यस्तो ठाउँमा के बनाउने, अब अलि विकसित ठाउँमा गएर होइन, अलिअलि अब यहाँभन्दा विकसित छ नि त, त्यही भएर मैले वहीँ गएर बनाएँ राम्रो।
काठमाडौँमा तपाईँ कति वर्ष बस्नुभयो?
त्यो ठ्याक्कै 50 वर्ष जति बसेँ, 50 वर्ष जति बसेँ।
हुन्छ, धन्यवाद, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you. ल
अब हामी अर्कोतिर जान्छौँ है।
अभी मजा आएगा ना भिड़ो।
ल, उहाँले पनि अब 200 गर्लफ्रेन्ड छन् मेरो भन्नुभएको थियो। तपाईँको उहाँ कोही साथी हुँदो रहेछ। अब कहाँ जाने भन्दाखेरिमा अब सोध्दैछौँ हामी प्रश्न, तपाईँ पनि झोले हो कि कस्तो हो मान्छे?
त्यो चाहिँ एकदमै घुस्कानेवाला हो, त्यही भएर
कहाँ भाग्नुभयो? यसरी त आजभोलि यो एमाले, काङ्ग्रेस, माओवादीहरूका नेताहरू भागिरहेछन्, तपाईँ कहाँ भाग्नुहुन्छ? यसरी भाग्न त मिलेन नि। के भन्नु पर्यो, बोल्नु पर्यो के? यसरी भाग्न मिल्दैन तपाईँले। यसरी भागेको आजभोलिको यो भगुवा नेताहरू भन्छन् के। तपाईँ यो क्यामेरामा टच नगर्नुहोस्, हामी मिडियाकर्मी हो, हामीले भन्ने हो। यसरी कपडा खोलेर के बोडी देखाउन लागेको?
अब नेताले बोल्छ, हामी जनताले सुन्छौँ।
ठिक छ, चिसो लाग्यो कपडा लगाएर बोल्नुहोस्, केही छैन, के भएन हामीलाई। तपाईँ कपडा लगाउनु, बिस्तारै सास फेर्नुहोस्, सास फेर्नुहोस् अनि भन्नुहोस्। ल, तपाईँ यहाँ खासमा यो पुलमा आउनुको कारण के हो?
खानाको लागि।
को?